बहुदलीय व्यवस्थामा दलको भूमिका महत्त्वपूर्ण हुन्छ। एक प्रकारले भन्ने हो भने दल नै प्रजातान्त्रिक व्यवस्थाको आधार स्तम्भ हो भन्न सकिन्छ। तर नेपालमा दलहरू सधैँ कमजोर देखिए। जब जब महत्त्वपूर्ण निर्णय गर्नुपर्ने बेला आउँछ तब दल टुक्रिने गर्छ। 2006 सालमा स्थापित कम्युनिस्ट पार्टी 2046 सम्म आउँदा कति टुक्रा भए भनेर सायद जनतालाई थाहा छैन। मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै तिनीहरूको दर्शन शास्त्रबाट आआफ्नो दृष्टिकोण अनुसार परिभाषित गर्दै टुक्रिएका त्यतिखेरका कम्युनिस्ट घटकहरूप्रति जनताको चासो किन पनि भएन भने तिनीहरू राजनीतिको मूल प्रवाहमा थिएनन्। कसरी फुटे, कसरी जुटे, ती सबै कुरा कोठाभित्रै सीमित हुन्थ्यो। ती निर्णयहरू सानातिना आफ्नो पार्टीका मुखपत्रका रूपमा रहेका पत्रिका मार्फत राजनीतिमा चासो राख्ने व्यक्तिले समाचार पढ्थे। त्यतिबेला पार्टी फुट्नुलाई व्यक्तिवादी, संकीर्णवादी, उग्रवादी, दक्षिणपन्थी, वामपन्थी र मध्यपन्थी भनेर आरोप लगाइन्थ्यो र दलहरू आफू नै सच्चा कम्युनिस्ट भएको घोषणा गर्थे। विचार, सिद्धान्त वा कार्यनीतिलाई जतिसुकै महत्त्व दिइएको देखिए तापनि मूलभूत रूपमा हेर्ने हो भने व्यक्तिगत टकराव नै पार्टीभित्रको मुख्य कारण देखिन्थ्यो। 2046 सालमा बहुदलीय व्यवस्थाको लागि सङ्घर्ष गर्ने बेलामा यी सम्पूर्ण कम्युनिस्ट घटकहरू मुख्यतः दुई भागमा विभाजित थिए, एउटा नरमपन्थी, एउटा उग्रपन्थी। सात वाममोर्चा र संयुक्त राष्ट्रिय जनआन्दोलन नामक दुई कम्युनिस्ट धारले यही नरम र उग्र विचारको प्रतिनिधित्व गर्यो। जुटेर आएकै कारणले यिनीहरूलाई पहिलो निर्वाचनमा नै जनताले पत्याए र संसदमा दोस्रो र तेस्रो ठूलो दल बन्न सफल पनि भए। त्यसपछि पनि पार्टी फुटको इतिहासले निरन्तरता नै पायो। कहिल्यै नफुटेको नेपाली काङ्ग्रेस पनि फुट्यो। वामदेव गौतमले सीपी मैनाली लगायतका नेताहरूलाई लिएर नेकपा माले बनाए। माओवादी विभिन्न चिरामा विभाजित भयो। तराईवादी दलहरू पनि गन्नै नसक्ने संख्यामा विभाजित भए। यस प्रकार निरन्तर रूपमा पार्टीहरू सत्तामा पुग्ने लोभ लालचमा आफै कमजोर बन्दै गए। तर जनताको नजर भने सक्षम र सबल पार्टी कसरी बन्छ भन्नेतर्फ नै थियो। त्यसैले चुइटिएको शेरबहादुर देउवाको पार्टी मूल पार्टीमा फर्किन विवश भयो। वामदेव र सीपीले गठन गरेको नेकपा माले निर्वाचनको बेला लज्जाजनक हारमा परिणत भयो। सत्तामा बाहिर बस्न प्राय नरुचाउने वामदेव आफ्नो गुटसहित पुनः एमालेमा फर्किन विवश भए। ठूलो नेतृत्व पंक्तिका महत्त्वपूर्ण व्यक्तिहरूसहित बाहिरिएको रामबहादुर थापा बादल समूह पुनः मूल धारमा नै फर्किन बाध्य भयो। हुँदाहुँदै यस्तोसम्म बनाइदियो कि थुप्रै टुक्रामा विभाजित तराईवादी दलहरू एक रातमा नै एकीकृत भएको घोषणा गर्न पुगे। काङ्ग्रेस, कम्युनिस्ट र तराईवादी यी सबै शक्तिहरू राज्यको कुनै न कुनै ठाउँमा प्रभावी बन्दै गए। संविधान बन्यो, देशमा सरकारहरू बन्दै गए। फुटको राजनीतिबाट गुज्रिरहेको दलहरूका लागि अझ पार्टी एकीकृत हुनुपर्छ भन्ने सोच पलाउँदै गयो। फलस्वरूप 4 वर्ष अगाडिसम्म एकले अर्काको छायासम्म देख्न नरुचाउने दुईवटा पार्टी नेकपा एमाले र नेकपा माओवादीलाई पार्टी एकतामा परिणत गर्दै नेकपा नामको पार्टी बनाइयो। स्थायी सरकार र स्थिर नीतिसहितको अब देश सञ्चालन हुन्छ भन्ने अपेक्षा राख्ने जनतालाई यो एकताले अत्यन्त उत्साहित गर्यो। केही मात्रामा भए पनि अब विदेशीको चलखेल नेपालमा कम हुन्छ भन्ने कुरामा जनता आशावादी बन्न पुगे। सत्ता सञ्चालनको 3 वर्ष पनि नपुग्दै नेपाली जनताको अगाडि फेरि त्यही विरासत देख्नुपर्ने अवस्था आएको छ। मूल पार्टी नेकपामा गम्भीर सङ्कट देखिएको छ। अविश्वास नै अविश्वासले घेरिएको 4-5 जना नेताको चक्रव्यूहमा नेकपा फसेको छ। कुनै पनि बेला केही पनि हुन सक्छ भनेर सिंगो पार्टी पंक्ति त्रसित छ। यो अवस्थामा पार्टी नेतृत्वले के बुझ्न जरुरत छ भने आफ्नो स्वार्थ र उत्कण्ठालाई नेताहरूले विराम दिन सकेनन् भने र जुन पक्षले पार्टी फुटाउनेका निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ त्यो पक्षलाई जनताले तिरस्कार गर्नेछन्। फुटको राजनीतिबाट गुज्रिएका र फुटको कारक मानिएका कसैलाई पनि जनताले स्वीकार गरेका छैनन्। मूल पार्टी नै जनताले अङ्गीकार गरेका छन्। मूल पार्टीलाई नै जनताले भोट दिएका छन्। त्यसैले नेतृत्व पंक्तिले बुझोस् कि नीति जतिसुकै राम्रो भए पनि, नेतृत्व जतिसुकै सक्षम देखिए पनि पार्टीलाई कमजोर गरेर गरिने राजनीति नेपाली जनताले स्वीकारेका छैनन् र कहिल्यै स्वीकार्ने पनि छैनन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।